64 देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस्। प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ।
गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ? प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन?
सत्तापक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ।
दुईटै दलको
तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति।
अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ।
यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि उहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि।
माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान। ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाब देला।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
त्यसो तपाईँहरूको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है साथीहरू।
अध्यक्ष, काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो।
होइन,
अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ।
भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ।
देखिन्छ होइन?
थोरै बोलिदिन पर्यो।
अध्यक्ष नमस्कार, के छ प्रगति? प्रगति भनिदिनु पर्यो।
अब प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्तापक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्तापक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ। तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति।
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ।
यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
प्रतिपक्ष चाहिँ
एमाले
अध्यक्षज्यू, माधवजीको
एकमत भएको हो।
त मिलेरै जाने उसमा छ भन्ने छ नि।
केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो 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 नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
अध्यक्ष तपाईँहरूको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है साथीहरू।
अध्यक्ष, काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो।
होइन होइन।
ठिक छ।
मान्यज्यू, जस्तो सदन लामो समयदेखि अवरोध छ, प्रतिपक्षहरूले रासपाले के माग राखेको यो व्यवहारिक पक्ष नै केलाउन सकेन, संसद मात्रै अवरुद्ध भयो भनेर तपाईँहरूमाथि आरोप लाउँदै हुनुहुन्छ। अलिकति अस्पष्ट भएको रासपा सुरुमा माग उठाउँदै गर्दाखेरि गृहमन्त्रीको विषयमा।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखिको तीनटा स्पष्ट माग छ। म यहाँहरू सब हजुरको मिडिया मार्फत सबै जनतालाई भन्न पनि चाहन्छु। पहिलो त हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन, मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा हैन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो, यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो हैन। दोस्रो, यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के, हाम्रो घर परिवारबाट हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला हैन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो हैन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। त्यसैले यो चाहिँ नि पार्टीगत होइन, यो हामी समस्त देशवासीको चासोको विषय हो। यसमा त समिति चाहिन्छ, छानबिनको लागि न्यायिक समिति चाहिन्छ। र तेस्रो, यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ। प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हाम्रो यो तिनवटा माग छ, यसमा हामी सुरुवातीदेखि अडिग छौँ।
छलफल त भइरहेछ नि सभामुखको आह्वानमा, प्रमुख सचेतकहरू गइराख्नु भएको छ दिनदिनै। यसको त्यसो भए औचित्य नभएको, पिएमको इनिसिएसन नभएसम्म यसको निकास ननिस्किने ठान्नु भएको। अब
यो विषयमा त प्रमुख सचेतकज्यूलाई नै सोधौँ होइन, कुन लेभलको कुन टोनमा कन्भर्सेसन कुराकानी भएको छ भनेर। तर हामीले खोजेको त सभामुखबाट रुलिङ हो।
तत्काललाई संवैधानिक आयोग छ नि अहिले अख्तियारले छानबिन गर्ने, अख्तियारको छानबिन टुङ्गिसकेपछि छुट्टै न्यायिक समिति बनाउने कुरा पनि आइरहेको, त्यसमा राष्ट्रको सहमत हुन्छ।
यसमा त एकदम स्पष्ट, म धन्यवाद यो प्रश्न सोध्नु भएकोमा है। अख्तियारले छानबिन गर्ने भनेको तपाईँको राष्ट्रसेवकहरूको हो, कर्मचारीहरूले के गर्यो अथवा उसले के गर्यो भनेर। के भन्छ, अख्तियारले निजी क्षेत्रमा गएर त छानबिन गर्न सक्छ? सक्दैन। यो जालो तोड्नु पर्यो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो। तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु, यो एउटा कर्मचारी, यो एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो।
मैले जोड्नु खोजेको चाहिँ अहिलेलाई चाहिँ अख्तियारले छानबिन गर्ने अनि पछि चाहिँ न्यायिक छानबिन समिति बनाउने गरेर चाहिँ संसदको अवरोध हुन सक्छ राष्ट्रको सहमत हुन्छ।
त्यसमा मलाई त लाग्दैन, किनभने अख्तियारले यो त्यो त कस्तो भन्छ, सापट्टिको अग्रिमेन्ट हुन्छ क्या त्यो। अख्तियारले कति दिन लाएर छानबिन सकाउँछ, त्यति वर्ष कति दिन लगाएर विशेष अदालत तान्छ, त्यसपछि फेरि त्यसको पुनरावेदन हुन्छ, अनि त्यति बेलासम्म चाहिँ यो ऱ्याकेट चल्न दिने त चल्न दिनु हुँदैन।
जस्तो मान्यज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई जुन अख्तियारले हिजो चाहिँ निलम्बन गरेको छ, मुद्दा चलाएपछि उहाँ निलम्बनको प्रक्रियामा हुनुहुन्छ, अरूले चाहिँ राजनीतिक
बुझेको छु, म स्पष्ट भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो मैले विधेयकमा, संशोधन विधेयकमा मैले संशोधन राख्दै गर्दाखेरि पनि स्पष्ट के भनेको छु भन्दाखेरि अख्तियारले नीतिगत निर्णय हेर्नु मिल्दैन। अख्तियारको हरेक वर्षको वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको परिभाषा गरिदेऊ न लौ भनेर उसले भनिरहेछ। यो सङ्घ मात्रै होइन, पालिकादेखि सबै ठाउँमा सानो तहको कर्मचारीले गर्नुपर्ने पनि यो कार्यपालिका अथवा यो मन्त्रीमण्डलमा ल्याउने गरिया छ। हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो भनेको छ। मलाई चाहिँ यो गजबको लिटमस टेस्ट हुन्छ जस्तो लाग्छ होइन। यो राजनीतिकर्मीहरूले नीतिगत निर्णयको परिभाषा गरि नै नदिने, त्यो नीतिगत निर्णयको परिभाषा गर्नु पर्यो भनेर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक अड्केको हो समितिमा। यो तपाईँहरू सबैले बुझ्नुपर्छ। दुईटा विधेयक सँगै थियो, भ्रष्टाचार को संशोधन विधेयक र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक, दुईटा विधेयक सँगसँगै खास जहिले जान्छ।
निवारण
भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताजीहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो होइन। तर यसमा त अख्तियारले लिएको कदम राम्रो छ नि, उहाँहरूले एक स्टेप लिएर ल नि त तिमीहरूले नगर्ने भने नीतिगत निर्णयको परिभाषा हामी आफै गर्छौँ भनेर गरेको हो, राम्रो हो, गर्नुहोस्। त्यो गएर अल्टिमेटली अब उहाँहरूले दर्ज गर्ने त अदालतमै हो, अदालतले यसको निर्क्योल गरिदिन्छ। अब पोलिटिसियनले गर्दै नगर्ने भनेपछि त कसै न कसैले त स्ट्यान्स लिनु पर्यो नि, त्यसैले त्यो राम्रै छ
यसलाई पोलिटिकल प्रतिशोधको रूपमा लिएको छ क्या यसले, नेकपा यसले।
होइन। यस्तो टाइमिङ चाहिँ नि एकदम यो त कस्तो भन्दाखेरि सबैजनाको उसको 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 सबैको खल्तीमा राखेर गर्ने, अनि कुन बेला निकाल्ने कुन बेला निकाल्ने, जहिले यो ल्याङ ल्याङ गर्ने तरिका के। छानबिन गरेर त्यति धेरै पावर छ, नियमित प्रक्रियामा जानुको साटो यो चेरी पिकिङ के, कुन बेला कसलाई ठोकौँ कुन बेला कसलाई के गरौँ, सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ।
नियमित प्रक्रियामा भएन भने।
किनभने अहिले मात्र हो त, धेरै अगाडिदेखि नै हो नि त यो भएको। त्यो एउटा चाहिँ नि यो सुशासन कायम गर्नको लागि चाहिँ चेरीपिक गर्नु हुँदैन होइन, सेलेक्टिभ बार्गेनिङ गर्नु हुँदैन। तर यसमा मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दा तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ। अब अदालतमा गएर के हुन्छ, यो लिटमस टेस्ट हुन्छ,
अन्तिम प्रश्न मान्यज्यू, जस्तो पतञ्जलीमा माधव कुमार नेपाल मुछिसकेपछि गिरिबन्धुमा अब त्यो पनि अख्तियारमै छ, यो पनि सँगसँगै फाइल अगाडि बढाइदिए हुन्थ्यो भन्ने बहस सामाजिक सञ्जाल हुँदैछ, आजबाट सुरु भएको छ। के लाग्छ तपाईँलाई, सम्भव देख्नुहुन्छ?
त्यो टाइमलाइन हेर्नुपर्छ होइन। एउटा नीतिगत निर्णयको नीतिगत भ्रष्टाचारको व्याख्या चाहिँ नि तपाईँले त्रिताल सरको पोस्टमा गर्यो भन्दाखेरि कानुन नै क्याप्चर गरेर गर्ने चाहिँ नि अर्को नीतिगत भ्रष्टाचार हो। तपाईँले भूमि ऐनको 8औं संशोधन एकताली हेरौँ, मलाई जहाँसम्म लाग्छ 8औं संशोधनमा प्रस्ताव गरेको भन्दा बढी पास भएर आएको हो कि, त्यति बेला त म थिएन, त्यति बेला अरू लङ टर्म पत्रकार साथीहरू र विज्ञहरू हुनुहुन्थ्यो होला। त्यो एकताली हेर्नु, त्यो कानुन बनाएरै गरेको हो कि के गरेको हो भनेर त्यसमा चाहिँ नि मेरो अहिले हालको लागि चाहिँ नि त्यो चेक गर्नुपर्छ, त्यो लिटमस टेस्ट हुन्छ भनेर अहिले चाहिँ मेरो धारणा त्यो भयो है। हस्।